जस्तो विश्वव्यापी महामारीको नियन्त्रणको सन्दर्भमा नेपाल सरकारले अगाडि सारेका नीतिहरू र स्थानीय सरकारले गरेका तयारी र त्यसको व्यवस्थापनको सन्दर्भमा हामी कसरी अगाडि गइरहेका छौँ भन्ने विषयमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने र त्यसका सुझावहरू लिने दिने गर्ने हिसाबले यो संक्षिप्त कार्यक्रमको आयोजना गरेका। यो कार्यक्रम हामीले खाँदबारीबाट चैनपुर हुँदै आज मादीमा छौँ र आज 2 बजे धर्मदेवी नगरपालिकामा पनि यो कार्यक्रम हुँदैछ। यस क्रममा म तपाईहरुको बीचमा उपस्थित भएको छु र यसमा खास गरिकन छलफल गर्नुपर्ने र एउटा साझा दृष्टिकोण बनाउनु पर्ने 3-4 वटा विषयहरू मात्रै छ। धेरै लामो विषय छैन, म अरू विषयमा जान चाहन्न, किनभने यो विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस यो सबैको साझा शत्रुको रूपमा उपस्थित छ। यसले न होचो, न अग्लो, न जात, न जाति, न भाषा भाषी, न दल, न सत्तापक्ष, न प्रतिपक्ष, कसैलाई पनि नछोड्ने भएको हुनाले र एक्लो प्रयास भन्दा पनि साझा प्रयासबाट स्थानीय सरकारहरूको अगुवाई र नेतृत्वमा साझा प्रयासद्वारा यसका विरुद्धमा लड्ने एउटा वातावरण हामीले तयार गर्नुपर्ने। त्यसभित्र अहिले देश लकडाउनमा छ, बन्दाबन्दी। अब यसका विषयमा पनि विभिन्न क्रिया प्रतिक्रियाहरू उत्पन्न भइरहेछ र पछिल्लो क्षणमा लकडाउन आवश्यक छ र यसलाई निरन्तरता दिनुपर्छ भन्ने नाममा नेपाल सरकारले 25 गतेसम्मको लकडाउनको घोषणा गरिसकेका छ। जेठ 2 गतेसम्मको उडानहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय सबै उडानहरू पनि बन्द छन्। अघि हेलिकप्टरहरू ल्याउन पाइएन भन्नुभयो नि, त कसैलाई पनि दिँदैन। हाम्रो पूर्व राज्य मन्त्रीलाई दिने भन्ने कुरा हुँदैन, त्यो यहाँको सिडिओले दिएर दिने कुरा होइन। त्यसैले त्यसमा हामीले भ्रम पाल्नुपर्ने, खेद व्यक्त गर्नुपर्ने कुनै प्रश्न छैन। गाडी रिजर्भ गरेर ल्याएर जति बाँडे पनि हुन्छ। त्यसो मलाई लाग्छ स्थानीय सरकारले नाइ भन्छ जस्तो लाग्दैन। त्यसमा पहिले दृष्टिकोणमा क्लियर हौँ भन्ने कुरा राख्न चाहन्छु। अब यसका सन्दर्भमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक व्यक्तित्वहरूले, पूर्व एमपीहरूले, वर्तमान एमपीहरूले यसका विरुद्धमा लड्नका निम्ति हाम्रो संखुवासभा जिल्लालाई अझ बलियो बनाऊ भन्ने हिसाबले त्यसको तयारी खास गरिकन जनस्वास्थ्य कार्यालय र जिल्ला अस्पताललाई अझ बढी बलियो, त्यसपछि सम्बन्धित स्थानीय निकायमा रहेका यी स्वास्थ्य खास गरिकन पिएससीहरू, अहिले त मलाई लाग्छ नेपाल सरकारले 10वटै पिएससीहरूलाई केही 1-1.5 महिनाको अगाडि 15 बेडको हस्पिटलमा हामीले स्वीकृत गरिसकेका छौँ। यो मादी नगरपालिकाको पिएससी पनि 15 बेडको हस्पिटलमा स्वीकृत भइसकेका छ। अब यसलाई यसरी नै हामीले विकास गरेर लिएर जाने हो। हाम्रा सबै स्वास्थ्य वडाहरूमा वडा स्वास्थ्य चौकी भवन बनाउने पनि नेपाल सरकारले आफ्नो कार्ययोजना लागू गरिसकेका छ। जनतासँग स्वास्थ्यको सरोकारलाई अझ बढी बढाउनका निम्ति अब कुनै पनि त्यस्तो वडा हुने छैन जहाँ स्वास्थ्य चौकी भवन नभएको, 3जना टेक्निकल मेन पावर नभएको नहोस्, त्यसको आवश्यक व्यवस्थापन पनि गरेका छ। तर यो कोभिड-19 भन्ने त्यस्तो एउटा महामारी फैलिएको छ दुनियाँभरि, दुनियाँका देशले पनि एक्लै अर्कालाई सहयोग गर्न सक्ने परिस्थिति पनि कमजोरै छ। तपाईँले जुन शक्तिशाली भनिएका, बलिया भनेका देशहरू पनि आचु आचु छन्, तपाईँले देखिरहनु भएको छ, समाचार सुनि नै रहनु भएको छ। त्यसको म तथ्य राख्न चाहन्न। र यसलाई ध्यानमा राखेर हामीलाई अति आवश्यक चिजहरू व्यवस्थापन गर्नका निम्ति हामीले सबभन्दा पहिले त संखुवासभा हस्पिटललाई अझ बलियो बनाऊ भन्ने हिसाबले हामीले अरुण तेस्रो जलविद्युत आयोजनाको सीईओसँग म आफैले कुराकानी गरेर तपाईँले पहाडका त्यस्ता हस्पिटल तपाईँले देख्नुहुन्न, त्यो व्यवस्था हामीले गरेका छौँ। दुईटा भेन्टिलेटर सहितको अत्याधुनिक सामानहरू हामीले जिल्ला अस्पताललाई उपलब्ध गराएका छौँ। कुनै पनि पहाडी हस्पिटलमा भेन्टिलेटर छैन, त्यो पनि यही मौसम परेर सजिलो भयो। हामीले कोभिड-19 आइलागेपछि यसलाई अझै बलियो बनाउनुपर्छ भन्ने हिसाबले त्यो बीचमा अब केन्द्र सरकारले प्रदेश मार्फत, केन्द्र सरकारले अहिले डाइरेक्ट बजेट पठाउने बाहेक तपाईँले नगरपालिकामा बजेट पठाउने कुरा, गाउँपालिकामा बजेट पठाउने कुरा बाहेक केन्द्र सरकारले कुनै पनि डाइरेक्ट उसले तोकिएका केही निश्चित विषयहरूभन्दा उसले संघीयता हो, प्रदेश मार्फत आउँछ। जति पनि स्वास्थ्य सामग्रीहरू प्रदेश सरकार मार्फत नै आइरहेका छन् यहाँ। र यसको अलावा पनि हामीले संखुवासभा जिल्लाको कोरोना भाइरस विरुद्ध लड्नका निम्ति एउटा वातावरण तयार गरौँ भन्ने हिसाबले यो अस्ति 10 गते हामीले एउटा विशेष समारोहका बीच हामीले के भनेका थियौँ भन्दाखेरि यो सहयोग गर्ने पनि नेपाल सरकारको एउटा मापदण्ड छ, त्यो अनुसार सहयोग गर्नु पर्यो। कुनै सडकमा मान्छेहरू बोलाएर यहाँ पाइन्छ भनेर सिटी ठोकेर सहयोग गर्न पाइँदैन। एउटा मेकानिजम कि त तपाईँले जिल्ला समन्वय समितिभित्र समन्वयको कार्यालयभित्र गएर त्यसलाई बुझाउनु पर्यो, कि त तपाईँले विपद व्यवस्थापनको अध्यक्षको हिसाबमा सिडिओलाई लगेर बुझाउनु पर्यो, कि जनस्वास्थ्यको चाहिँ के अरे भनौँ नेतृत्वको हिसाबमा जनस्वास्थ्य कार्यालयमा लगेर बुझाउनु। उहाँहरूको रोहबर विवाद किन हुन्छन् त भन्दाखेरि यसलाई बढी पोलिटिकलाइज गरेर डाँडा पाखा जहाँसुकै बुझाउन थालियो भने समस्या हुने। र हामीले 11 गते विशेष समारोहको बीचमा संखुवासभा जिल्लाको खाँदबारी अस्पताल र जनस्वास्थ्यको कम्पाउन्ड एउटै छ, कम्पाउन्डमा जिल्ला समन्वय समितिको सभापतिलाई सभापति बनाएर प्रमुख जिल्ला अधिकारी जो विपद व्यवस्थापनको अध्यक्ष हुन्छ, यो जिल्लाका तीनटै डीएसपीहरू सशस्त्र जनपद र चाहिँ नेगुबी, त्यसपछि जिल्ला अस्पतालको मेसो, त्यसपछि जनस्वास्थ्य कार्यालयको प्रमुख लगायत सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दललाई समेत राखिकन हामीले औपचारिक रूपमा खास गरिकन मेरो अगुवाईमा के लिएर आइस त हाम्रो कोसेली भन्ने साथीहरूलाई जम्मा सर्जिकल मास्क 8000 थान हामीले लिएर आयौँ र एउटा नयाँ 7000 सर्जिकल मास्क चाहिँ 10वटा सेन्टर र जिल्ला अस्पताल र जनस्वास्थ्य गरेर र त्यसमा 1000 मास्क चाहिँ हामीले फ्रन्टमा लगेर बस्ने चाहिँ सुरक्षा निकायहरूलाई हस्तान्तरण गर्यौँ। छुट्टै त्यसभित्रबाट सुरक्षा निकायलाई भनेर छुट्टै दिइरहेको अवस्था थिएन। नेपाल सरकारको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई हामीले त्यो हस्तान्तरण गर्दैौँ र अरू 7000 सर्जिकल मास्कको कुरा। अर्को चाहिँ N95 mask भन्छ, त्यो चाहिँ खास गरिकन मेडिकल पर्सनहरूले लगाउँछ। कतिपय अरू पनि साथी पहुँच हुनेले यसो लाएर मैले हिँडेको देख्छु, तर त्यसको हामीले लाउनुको कुनै औचित्य छैन। हामी त रोगीको छेउमा जाँदै जाँदैनौँ, तिनलाई भेट्दै भेट्दैनौँ, ट्रिटै गर्दैनौँ। त्यो चाहिँ मेडिकल पर्सनलाई जरुरी छ। त्यस हिसाबले त्यो हामीले त्यो जहाँ पाइ त्यहीँ पाउने पनि समस्या हुन्छ। त्यसको 60 थान त्यसलाई गरी हामीले उपलब्ध गरायौँ। त्यसपछि अर्को नभई नहुने पिपिई सेट भन्ने पिपिई सेट हुन्छ, त्यो जहाँ तहीँ पाइँदैन पनि, त्यो अलिक महँगो पनि छ। त्यसलाई त्यसको साथमा हामीले 84 थान पिपिई सेट पनि त्यहाँ उपलब्ध गरायौँ। त्यसरी सेनिटाइजर, ग्लोभ, चस्मा लाउँदा पनि उसले चस्मा लाएर चाहिँ आँखाबाट पनि इन्फेक्सन नहोस् भनेर जाँच गर्नुपर्ने हुन्छ। चस्मा, गाउन जस्ता सामग्रीहरू मिलाएर जम्मा 14 कार्टुन, ठुलो कार्टुनको चाहिँ औषधि, विभिन्न स्वास्थ्य सम्बन्धी सामग्रीहरू मैले भने एक विशेष समारोहको बीचमा हामीले त्यहाँ हस्तान्तरण गरिसकेका छौँ र सम्बन्धित गाउँपालिका नगरपालिकाहरूले त्यो विधिपूर्वक नै त्यहीँबाट त्यो सामग्रीहरू प्राप्त गर्नेछ। हामीलाई पनि एलाउ छैन के अरे भनौँ गाउँ गाउँमा बोकेर के अरे बाँडेर हिँड्ने, त्यो सरकारको नर्म्सभन्दा बाहिर पर्छ। किन यहाँ त सरकार छ, सरकार थोर चाहिँ हामीले के अरे जानुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। यसको सन्दर्भमा खास गरिकन कोरोना भाइरस कोभिड-19 को स्वास्थ्य सामग्री व्यवस्थापनको सन्दर्भमा हामीले यो कुरालाई अगाडि बढाएका छौँ। त्यसमा राहत व्यवस्थापनको सन्दर्भमा नेपाल सरकारले नै नीति अगाडि सारेर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको सहमतिमा आपसी समझदारीमा पनि र त्यसको निम्ति टोकन मनीको रूपमा गाउँपालिकालाई 5 लाख र नगरपालिकालाई 10 लाख रुपियाँ प्रदेश सरकारले पठाइसकेको छ पैसा। त्यसमा हरेक गाउँपालिका र नगरपालिकाले कोरोना भाइरसको नियन्त्रण, उपचार र रोकथाम, उपचार र नियन्त्रणका लागि यहाँ खास गरी तिनवटा शब्द प्रयोग हुन्छ, कहिलेकाहीँ त्यो जोकिन्छ, रोकथाम, उपचार र नियन्त्रणका निम्ति एउटा विशेष कोषको व्यवस्था गर्नका निम्ति हामीले भनेका छौँ र यहाँ स्थानीय कर्मचारी साथीहरूले गरे जस्तै सबै एमपीहरूको एक महिनाको तलब पनि त्यहाँ हस्तान्तरण गरिसकिएको छ र त्यसको निम्ति नेपाल सरकार, केन्द्रीय संघीय सरकारले आवश्यक रकम यहाँको माग बमोजिम, जस्तो एकछिनको लागि मादीको नगरपालिकालाई यहाँको विपद व्यवस्थापन गर्नका निम्ति विपद व्यवस्थापन भित्रको पनि कोरोना भाइरसलाई चाहिँ त्यसको नियन्त्रण, उपचार र रोकथाम गर्नका लागि चाहिने आवश्यक त्यसभित्र क्वारेन्टाइनको कुरा, राहतको कुरा सबै चिजहरू पर्छ। त्यसभित्र प्रदेश र उसले बनाएको कोषले हामीले राहत उपलब्ध गराउनु पर्ने जनसङ्ख्या के हो त्यसको यथोचित होमवर्क गरेर, वर्कआउट गरेर उसले नपुगेको बजेट चाहिँ यहाँको विपद व्यवस्थापन मार्फत गृह मन्त्रालय मार्फत मागेर पठाइसकेपछि त्यो केन्द्रले उपलब्ध गराइदिन्छ। त्यसमा म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। र त्यसको अतिरिक्त अर्को एउटा प्रश्न चाहिँ अहिले ज्वलन्त प्रश्न के छ भने जिल्लाभन्दा बाहिर रहेका नागरिकहरू, खास गरिकन श्रम रोजगारमा जाने र विद्यार्थीहरू घर फर्कन चाहिरहेछ। यसमा पनि अस्ति मैले खाँदबारी आइसकिकन मेजर पार्टीका मान्छे जस्तो सत्तारूढ दलको अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको अध्यक्ष, हाम्रो पूर्व स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङजी हामी बसेर एउटा नर्म्समा हामीले गरी छलफल गर्यौँ। छलफल गरेर यो समस्या चाहिँ साझा समस्या हो र समस्यालाई समाधान गर्नका निम्ति एउटा साझा प्रयत्न गरौँ भन्ने हिसाबले, किनभने जिल्ला सरकारभन्दा बाहिर गएर सहयोग गर्न सक्ने स्थिति हुन्न। त्यसो भएको हुनाले अहिले जिल्लाभरिको सरकारको नेतृत्व दुईटा पार्टीले मात्रै गरेका छ, कि त नेकपाले गरेका छ प्रतिनिधिहरू हुनुहुन्छ, कि नेपाली कङ्ग्रेसको हुनुहुन्छ भने दल त धेरै छन्। त त्यसभित्र पनि दुईटा मेजर दलहरूको बीचमा चाहिँ एउटा समझदारी हुन सक्यो भने त्यसले यो कामलाई चाहिँ फत्ते गर्न सजिलो हुन्छ भन्ने हिसाबमा उहाँहरूले बीचमा छलफल गरेर एउटा स्टेटमेन्ट पनि मैले जारी गरेको देखेँ। र हाम्रो भनाइ के थियो भन्दाखेरि सहमति के भएको थियो भने 15 गतेसम्म त्यस्तो नल्याई नहुनुपर्ने मान्छेहरूको सङ्ख्या सम्बन्धित गाउँपालिका र नगरपालिका मार्फत वडाहरू मार्फत चाहिँ त्यसको कलेक्सन गर्ने। ती कहाँका मान्छे हुन्? उदयपुरका मान्छे हुन् बडा सिरियस, टु बी सिरियस, विराटनगर भनौँ भने टु बी सिरियस, तर काठमाडौँबाट भने अलिकति होलो, अलि सेफ जोन जस्तो भयो काठमाडौँ भनेपछि। त्यो हिसाबले विदेशबाट आएको भने भेरी बढी सेन्सिटिभ हो। त्यसको पुरा भेरिफाई गरेर मात्रै त्यो नाम सङ्कलन गरेर सम्बन्धित नगरपालिका र गाउँपालिकामा काठमाडौँबाट पठाइदिने। पहिले काठमाडौँबाट काम सुरुवात गरौँ र यहाँ साथीहरूले भेरिफाई गर्नुहुन्छ ती नामहरू ल्याउन उचित हुन् कि होइनन्, यहाँ क्वारेन्टाइनको के व्यवस्था छ, यो सबै कुरा हिसाब गरेर मात्रै चाहिँ लिएर आउनुपर्छ भन्ने कुरामा 15 गतेसम्म होमवर्क गर्ने हामीले टाइम दिएको थियो। समस्या के भइदियो भने यहाँ त पोलिटिकल भएन भनेर साथीहरू कुरा गर्नुहुन्छ, एकदम दौडाधुप गरेर मान्छे चाहिँ कहिले कसले चाँडो लाने भन्ने खालको कुरा भएर मान्छे बाहिर आएर अलपत्र यो मान्छेहरू लिन सक्ने क्वारेन्टाइन चाहिँ यहाँ देखिहाल्ने। मैले हिजो बेलुकै यहाँ बिजोग चाहिँ देखिहालेँ, अरू त्यस्तै चिजहरू भएको छन्। किनभने मान्छे गाउँमा टोल छिर्न दिँदैन मान्छेले, ओहो तपाईँ कहाँबाट आउनुभयो, ल ल ल पर बस भन्छ, त्यस्तो सेन्सिटिभ छ। त्यसो भएको हुनाले यो विषयमा चाहिँ तल पनि नगरपालिकामा पनि राम्रो छलफल हुनु पर्यो र पोलिटिकल लेभलमा पनि तल पनि एउटा समझदारी हुनु पर्यो। यसमा दौडाउनु पर्ने केही कुरा छैन। सरकारले नचाहिकन सरकार लागेन भने, सरकारले टाइममा गरेको भने, सरकारले टाइममा स्पेड लिएको हुनाले मात्रै 52मा छ। सरकारले टाइममा यो विषयमा स्टेप लिएर गतिविधि अगाडि बढाएको हुनाले मात्रै हामी के बच्न सफल भइरहेछौँ। तपाईँले दुनियाँका मुलुकहरू हेर्नुहोस् त, सुविधा साधन स्रोत सम्पन्न सबै हिसाबले सम्पन्न मुलुकहरूले टाइममा नलडेको हुनाले स्थिति के भयो? विदेशबाटै आयो, हेलिकप्टर चढेर आएको छ, प्लेन चढेर आएको छ, बस चढेर मात्रै आएको छ, तर तल त्यो लेभलमा पुगेका छैन जुन रेसियोमा। तर मान्छेको मैले चिन्ता के देखेँ भने अलि नबढेकोमा पो मान्छेहरू चिन्तित छन्। तर सरकारले टाइममा स्पिड, टाइममा गति लिएको कारणले गर्दा, त्यो स्पिड लिएको कारणले गर्दाखेरि यसलाई कन्ट्रोल गर्ने एउटा परिस्थिति हामीले आधार तयार गरेका छौँ। त्यसमा तपाईँहरू सचेत रहनुहोस् र तपाईँहरूको कामको तयारीको अवस्था के छ त्यो बुझेर नेपाल सरकारलाई त्यस किसिमका सुझावहरू दिन र प्रदेश सरकारलाई त्यस किसिमका सुझावहरू दिन सकियोस् र उपलब्ध साधन स्रोतहरू उपलब्ध गराउन सकियोस् भन्ने हिसाबले हामी लागेका छौँ। र अहिले मात्रै हाम्रो जिल्लाको समग्र चाहिँ यहाँका हाम्रा अति आवश्यक चिजहरू हेर्दाखेरि तीन चारवटा चिजहरू हामीलाई के जरुरी छ। त्यसको एउटा त राहतको प्याकेजको सन्दर्भमा मैले कुरा बताइसकेँ, त्यो केन्द्रको त्यो चिज आउन बाँकी छ, त्यो चाहिँ यहाँको माग बमोजिम त्यसले पठाउँछ। अब जहाँसम्म अरू।
आशा एवं अपेक्षा राखेको छु र यहाँहरूको सक्रिय सहभागिताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन मादी नगरपालिका नगर प्रमुख तथा आजका यस कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालकबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
काम चल्ला भन्ने हिसाबले बनाएको होइन। त्यो चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम मापदण्ड हो, 6 बराबर 1 टोयलेट हुनुपर्ने भन्ने भनेको छ। त्यो हिसाबले हामीले WHO को मान्यतामै तयार गरेका छौँ त्यसलाई। त्यसमा नपुगेको एउटा मात्रै वाइफाई रहेको छैन, बाँकी सबै छ। अब परिस्थिति यहाँ कस्तो निर्माण भइरहेछ भन्दाखेरि अब हिजो पनि आयो साथीहरूलाई, बिरामीलाई भन्दा पनि अब चाहिने साथीहरूलाई राख्नुपर्ने स्थिति आयो, बाहिरबाट आइराख्नु भएको हाम्रै साथीभाइहरू। अब त्यसले चाहिँ के निर्माण गर्यो भन्दा उहाँहरूलाई छ भनेर राख्ने भन्दा पनि यहाँका मान्छेहरूलाई सुरक्षित गर्न राख्नुपर्ने स्थिति भयो। अघि पनि यहाँ प्रश्न उठ्यो, मैले पनि हाम्रो स्वास्थ्य संयोजकसँग सल्लाह गरिकन कस्तोलाई अब होम क्वारेन्टाइनमा पठाउन सकिन्छ, कस्तोलाई चाहिँ नि राख्ने त क्वारेन्टाइनमा भन्दाखेरि चाहिँ जो समूहमा आउनुभयो, 40औं व्यक्तिहरूसँग सँगै आउनुभयो, उहाँहरूलाई चाहिँ क्वारेन्टाइन जरुरी भयो। किनभने रोग सर्ने खतरा चाहिँ समूहमा हिँड्ने मान्छेहरूलाई बढी भयो देखिन्छ। जो आफ्नो हिसाबले आउनुभयो, जोगिँदै जोगिँदै आउनुभयो, व्यक्तिगत हिसाबले जोगिँदै आउनुभयो, अथवा आफ्नो निजी गाडीमा आउनुभयो, अथवा चाहिँ नि केही आफ्नो हिँडेर आउनुभयो भने उहाँहरूसँग चाहिँ कम खतरा होला भन्ने हाम्रो निष्कर्ष निस्केर अब त्यही गरौँ भनिसकेपछि अब चाहिँ नि साथीहरू चाहिँ नि वारका वार अब आफ्नो व्यवस्थामा कता कता के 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 गरेर आइराख्नु भएको र हिजो चाहिँ नि हामीले कति 7 होइन
हिजो 8 जनामा 7 जना तलबाट
7जना अघि बिहान ल्याएर यहाँ क्वारेन्टाइन अब हाम्रो आजदेखि सुरु भयो। तर अब त्यो चाहिँ खास उहाँहरूको लागि थिएन, यस्तो स्थिति है। अब हामी बाहिरबाट आउनेलाई के गर्ने भन्ने सन्दर्भमा आज हामी व्यापक छलफल छ। अहिले हामी चाहिँ नै बस्छौँ, बाहिरको साथीभाइहरूलाई के गर्ने मादीभन्दा बाहिरकोलाई भनेर आज हामी औपचारिक चाहिँ नै एउटा चाहिँ नै सबै दल सबै सरकारवाला बसेर निष्कर्ष निकाल्छौँ। त्यस पछाडि हामी त्यसलाई भोलि कार्यपालिका बसेर त्यसलाई वैधानिकता दिएर कार्यान्वयनको तहमा कसरी जाने भनेर अब ल्याउँदा पनि व्यवस्थित ल्याउनु पर्यो। किन भन्दाखेरि चाहिँ के देखियो भन्दाखेरि तपाईँहरूलाई सुनाइदिएँ, यहाँ होजेरी काकाले चाहिँ नि उहाँलाई खाद्यान्न ल्याउनको लागि पास दिएको, छोराछोरी पनि लिएर आउनु भएको छ। एक दिन टोली यसो बजार हिँडेछ, अब हेर्नै मन लाग्यो बिचरा, धेरै समय पछाडि आएको स्वाभाविकै हो होइन। हिँड्यो, 8वटा कल आयो, 8 कल, गलत आशयले आएको होइन 8 कल, किनभने डर छ नि त मान्छे, यहाँका मान्छे त तपाईँको डर छ नि, हामी त सुरक्षित छौँ भन्ने विश्वास छ नि त हामीलाई। त्यो हिसाबले 8 कल आएपछि मैले उहाँलाई भने तपाईँले राख्नु पर्यो, तपाईँले कसले अनुमति दिएर ल्याउनु भयो पहिलो कुरा, दोस्रो कुरा लु ल्याइहाल्नुभयो ठिक छ, तर घरमा सीमित गर्नु पर्यो, मान्छे आतङ्कित बनाउने तपाईँ जातिको मान्छेले भनेपछि ल राख्छ। यसो चाहिँ नि बिहान पर गएको पर त्यो टोली दारीमा कुदिरहेछ, कहाँ हेरेको भई? तिमीहरू बुझ्ने मान्छेले त्यसो गर्न मिल्छ? अब घरबाट निस्क्यो भने चाहिँ माथि बस्नु क्वारेन्टाइन भनेर चाहिँ नि गरिएको छ। किनभने आतङ्क सिर्जना हुन्छ गाउँमा। आतङ्कको कारणले गर्दा उनीहरूको समस्या पनि समाधान होस्, बाहिर बस्ने साथीहरूको, र यहाँ ल्याउँदा हाम्रो अधिकार पनि अनन्न होस्, हामी यहाँ माथि बस्नेहरूको अधिकार पनि अनन्न होस्, यो हिसाबले ल्याउनुपर्छ। त्यत्तिकै ल्याइयो भने चाहिँ बर्बाद हुन्छ यो समस्या। आखिरी अहिले अब एउटा चाहिँ आत्मविश्वास मैले सबै नेपालीहरूको फेसबुकतिर हेर्छु, यो कोरोना केही होइन नेपालीको लागि भन्ने तर्कबाट गर्छ। सर्न त सर्दो रहेछ नि त, विदेशमा बस्ने हाम्रो नेपालीहरू मरिरहेकै छन् त, यी पानी खाएर गएकाहरू मरिरहेकै छन्, यहाँ पनि सर्दो रहेछ नि त, सरिरहेकै छ नि त। भनिसकेपछि यो चाहिँ मनोवैज्ञानिक त्रास, कोरोना चाहिँ मनोवैज्ञानिक त्रास पनि हो। त्यो हिसाबले आज हामी अलिक व्यापक छलफल गर्छौँ एउटा विषय। दोस्रो विषय चाहिँ राहतको सन्दर्भमा अघि चाहिँ नि हाम्रो नेपाली काङ्ग्रेसको कार्यवाहक सभापतिज्यूले नै राख्नुभयो। अहिले नै हतारिहाल्नु पर्ने स्थिति चाहिँ होइन, कोरोनाको कारणले नै भोको परेको अवस्था चाहिँ होइन, किनभने यहाँको हाम्रो समाजको एउटा जीवन चक्र छ, समाजको एउटा चक्र छ, हाम्रो बाँच्ने एउटा आफ्नै चक्र छ। त्यो चक्र के हो त भन्दा गरिब छन् साथीभाइहरू, गरिबीले खान नपुग्ने मान्छे प्रशस्त छन्। तर यहाँको सर्कल के हो त भन्दाखेरि हिजो कोरोना नआउनु भन्दा अगाडि जसरी बाँच्नु भएको थियो त्यो सर्कलमा कोरोनाले डिस्टर्ब गर्यो कि गरेन? माथि नगरको हकमा गरेको छैन, किनभने त्यो मलाई थाहा छ, गरेको छैन। तर अब तै पनि समस्या छैन त भन्दा छ। त्यसकारणले राज्यले नै तपाईँको वाडा स्तरबाट चाहिने वाडाले नै त्यसको निर्गल गर्ने राज्यको निर्णय नै भएको हुनाले, र त्यो साँच्चै ठिक पनि छ, किनभने वाडा अध्यक्षज्यूहरू सदस्यज्यूहरूले नै हो सबैभन्दा मान्छे चिन्ने। म नगर प्रमुखको हिसाबले सबै मान्छे चिन्दिनँ, धेरै चिन्नुला आफ्नो ठाउँमा छ, तर सबै चिन्दिनँ। त्यो हिसाबले वाडा अध्यक्षज्यूहरूले एउटा लिस्ट ल्याएको छ। हामी करिब 2 महिनालाई हामीले खरिद एकैचोटि गर्ने भनेर मैले यहाँ चाहिँ खाद्यान्न व्यापारी साथीहरू सामूहिक बोलाएर, यो फेरि खरिदमा पनि भ्रष्टाचार भयो के भयो भन्छ, अनेक बन्दी खाममा उहाँहरूलाई ल्याएर रेट ल्याएर अनि चाहिँ कार्यपालिकाको अगाडि फेरि कर्मचारीले मात्रै खोल्यो भने पनि शङ्का होला, जो नखोल्ने सबै कार्यपालिकाको अगाडि खोल्ने, जुन सस्तो जुन जुन सस्तो पर्छ त्यो रेट कायम गर्ने भनेर हामीले एउटा बजारको रेट कायम गऱ्यौँ। उहाँहरूले नै लगाउनु भएको रेट र अनि चाहिने त्यो चाहिने अनि न्यूनतम लगाउनेलाई हामीले जिम्मा दियौँ। हाम्रो एकनाथ शर्माले ल्याउँदै हुनुहुन्छ सबै सामग्रीहरू। करिब हामी चाहिँ 2 महिनालाई पुग्ने 780 इन्टु 3 गरेर भनेको चाहिँ पहिलो महिनाको बाँड्ने आउने साथ 2 भाग चाहिँ हाम्रो यहाँ गोदाम क्याम्पसको गोदाममा स्टक राख्ने, किनभने हाम्रो भूगोल चाहिँ भोलि ल्याउन सकिँदैन, गाह्रो छ, भोलि सकिएला खाद्यान्न। त्यो हिसाबले एटलिस्ट 3 महिना चाहिँ हामी तयारी रहनुपर्छ भन्ने हिसाबले चाहिँ त्यस पछाडि चाहिँ फेरि अनि हाम्रो खाद्य बालीहरू पाक्न थाल्छ आफै पनि, साउन भदौतिर त मकै सकै पाक्न थाल्छ र भोकैले नमर्ने स्थिति होला भन्ने आधारमा हाम्रो त्यो तयारी छ। त्यो चाहिँ आउने क्रममा छ। यहाँको बिचमा चाहिँ यो राख्न चाहन्छु। र अब अहिले चाहिँ स्थिति के हो त भन्दा मादिनगरमा